साथीहरू, यो बस पार्क वडा कार्यालयबाट नजिकै जग्गा छ भनेर यसरी देखाएँ है त मैले तपाईँलाई। यो वडा कार्यालयबाट लगभग 150 मिटरको नजिकमा यो जग्गा रहेको छ। हेर्नुहोस् त, वरि यो घरसँगै रहेको छ, घरबाट नजिकै रहेको छ भने यो जुन घेरा लाइनमा चाहिँ तपाईँले बाटो देख्न सक्नुहुन्छ। अहिले चाहिँ भने फिल्डमा चाहिँ यो बाटो अलिकति खोलिएको छैन, तर चाहिँ नक्सामा बाटो रहेको छ। यो जुनसुकै समयमा पनि खोल्न सकिन्छ, कुनै अप्ठ्यारो छैन है त। र जग्गा तपाईँले देखिरहनु भएको छ, यो आकर्षक खालको पूर्व मोहडा फर्केको जग्गा बिक्रीमा आएको छ। 35 फिट मोहडा र 50 फिट यसको लम्बाइ रहेको छ। हेर्नुहोस् त, 50 फिट लम्बाइ र 35 फिट मोहडा भनेको जस्तो 4 आनाको टुक्रा घडेरी बिक्रीमा आएको छ। अहिले चाहिँ भने त्यहाँनिर दुईवटा गरा जस्तो देख्न सक्नुहुन्छ, नजिकै घरहरू देख्न सक्नुहुन्छ तपाईँले है। र नजिकै बजार, लोकल गाडीहरू लाग्ने ठाउँ सबै नजिकै रहेको छ। र यहाँ माथि चाहिँ बिसङ्खु नारायणको मन्दिर पनि तपाईँले देख्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। आज मैले गोदावरी नगरपालिका वडा नम्बर 2 को यो किटाचौर अथवा चाहिँ गोदाम चौर स्कुलबाट अलिकति अगाडि मनोकामना मन्दिर नजिकै रहेको यो चाहिँ विष्ट छापमा रहेको जग्गा लिएर आएको छु। र यो एरियालाई चाहिँ विष्ट छाप भन्दछ भने सस्तो छ, जम्मा 17 लाख रुपियाँ प्रति आनामा पनि केही मिलाएर दिने भन्नुभएको छ भने 13 फिटे बाटोमा रहेको छ, पूर्व मोहडा फर्किएको छ। मैले भनिहालेँ 35 फिट मोहडा र 50 फिट लम्बाइ रहेको छ। अब यो जग्गासम्म जानको लागि तपाईँहरू सातो बाटो चोकबाट चाहिँ भित्र छिरेर चाहिँ हामीहरू सिधै अगाडि बढ्दछौँ। तपाईँले यो हाइवे देखिरहनु भएको छ। हामी चाहिँ ठ्याक्कै चाहिँ थैबसम्म चाहिँ सिधै अगाडि बढिरहेका हुन्छौँ। यो मेन बाटोलाई नछोडिकन चाहिँ तपाईँहरू थैबसम्म जान सक्नुहुन्छ। म ठ्याक्कै चाहिँ थैबमा आइपुगेको छु साथीहरू। र अब चाहिँ भने हामी यो थैब चोकबाट चाहिँ अब हामी लेफ्टतिर लाग्दछौँ अथवा चाहिँ यो मेन बाटोलाई छोडेर चाहिँ लेफ्टतिर गोदाम चौरतर्फ अगाडि बढ्दछौँ है त। हामीहरू ठ्याक्कै चाहिँ यसरी यो बाटोलाई नछोडिकन सिधै अगाडि बढ्यो भनेदेखि ठ्याक्कै गोदाम चौरको स्कुल अथवा फुटबल ग्राउन्डमा हामी पुग्नेछौँ। साथीहरू, यो बाटो तपाईँले देखिरहनु भएको छ। यो बाटोलाई नछोडिकन चाहिँ तपाईँहरू सोध्दै खोज्दै पनि जान सक्नुहुन्छ। मनोकामना मन्दिरतर्फ जाने बाटो पनि यही नै हो भने गोदामचौरको स्कुलतिर जाने बाटो पनि यही नै रहेको छ। हामी ठ्याक्कै चाहिँ गोदामचौरको स्कुलमा पुग्नेछौँ। हेर्न सक्नुहुन्छ तपाईँले सिधा अगाडिपट्टि चाहिँ गोदामचौरको स्कुल र चाहिँ फुटबल ग्राउन्ड तपाईँले देख्नुहुनेछ लेफ्ट ह्यान्ड साइडमा भने हामीहरू चाहिँ स्ट्रेट नै अगाडि बढ्दछौँ। ओके, अब यसरी चाहिँ हामीहरू स्ट्रेट अगाडि बढिरहेका छौँ र थोरै अगाडि बढे पछाडि चाहिँ मनोकामना मन्दिरको एरिया हो। यो एरिया चाहिँ मनोकामना मन्दिरको एरिया हो र लोकल गाडीहरू त साथीहरू लागिरहँदो रहेछ, बस पार्कमै नजिकै रहेको छ भने। र यहाँबाट चाहिँ यो मनोकामना मन्दिरबाट अलिकति मात्रै अगाडि बढिसके पछाडि चाहिँ ठ्याक्कै किटाचौर बस पार्कमा आइपुग्दछौँ। यो ठ्याक्कै किटाचौर बस पार्क हो, तपाईँले देखिरहनु भएको छ। हामीहरू ठ्याक्कै यो बस पार्कमा आइपुगेका छौँ। वडा कार्यालय पनि यहीँनिर रहेको छ र आजको बिक्रीमा रहेको जग्गा यो बस पार्कबाट जम्मा 150 मिटर नजिकमा रहेको छ है, 150-200 मिटरभित्रै रहेको छ। हामी चाहिँ अलिकति तलतिर जान्छौँ र यता राइट साइडमा चाहिँ अलिकति अगाडि बढ्दछौँ। तपाईँले त्यहाँनिर एउटा मन्दिर पनि देखिरहनु भएको छ। यो कटेर चाहिँ थोरै अगाडि बढ्ने बित्तिकै चाहिँ हो यो सम्म फाँटमा चाहिँ यो सम्म ठाउँ यसलाई चाहिँ विष्ट छाप भन्दो रहेछ साथीहरू होइन। र गाडी अब हामीले यतैतिर राख्दछौँ र सिधा अगाडिपट्टि एउटा ठुलो घर देखिरहनु भएको छ र यो गोदामचौरको स्कुल। अहिले मैले फेरि एकचोटि चाहिँ माथि ड्रोनबाट खिचेको दृश्य देखाएँ। गोदामचौरको स्कुलबाट अलिकति अगाडि आयौँ। आइसके पछाडि तपाईँले यहाँनिर चाहिँ एउटा मनोकामना मन्दिरको एरिया यो देखाएँ मैले तपाईँलाई। यो मनोकामना मन्दिर, मनोकामना मन्दिरबाट अलिकति अगाडि बढे पछाडि चाहिँ यहाँनिर तपाईँले किटाचौर बस पार्क देख्नुहुन्छ भने ठ्याक्कै चाहिँ पारिपट्टि साइडमा चाहिँ जग्गा रहेको छ। हेर्नुहोस् त, हो यो चाहिँ बस पार्क, किटाचौर बस पार्क र बिक्रीमा रहेको जग्गा चाहिँ यतापट्टि साइडमा हेर्नुहोस् त। अब म नजिकबाट देखाउँछु। यो बस पार्क भयो, किटाचौर बस पार्क भन्दो रहेछ यसलाई होइन। र चाहिँ तपाईँले जग्गा देख्न सक्नुहुन्छ, बिक्रीमा रहेको जग्गा, वडा कार्यालय पनि नजिकै रहेको छ भने भनिहालेँ मैले 17 लाख रुपियाँ प्रति आनामा केही मिलाएर दिने भन्नुभएको छ। र यो जग्गाको लागि थप बुझ्नको लागि चाहिँ तपाईँले 98 60 10 46 70, 98 60 10 46 70 र 98 41 86 7726, 9841867726 यो नम्बरमा फोन गरेर जग्गाको बारेमा थप बुझेर यो जग्गालाई खरिद गर्नुहोला। आशा छ साथीहरू पक्कै पनि तपाईँलाई आजको यो जग्गा मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।